नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म डेभिड पाण्डे। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। काठमाडौँ उपत्यकासहित देशभर सरकारी तथा सार्वजनिक जग्गामा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने अभियान सञ्चालन गरिएको छ। सरकारले पहिलो चरणमा शनिबारदेखि काठमाडौँ उपत्यकाका विभिन्न जोखिमयुक्त क्षेत्रमा अतिक्रमित घर टहरा लगायत संरचना हटाउन सुरु गरेको हो। शनिबार काठमाडौँका थापाथली, सिनामङ्गल, गैरीगाउँ र शान्तिनगर क्षेत्रका नदी किनारमा अवैध संरचना हटाइएको थियो। यस्तै आज नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सहितका सुरक्षा निकायको सहयोगमा सरकारी टोलीले मनोहरा नदी किनारका अतिक्रमित संरचना हटाइरहेका छन्। त्यस्तै रूपन्देहीको बुटवल उपमहानगरपालिका 4 स्थित सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका घर टहरा आज हटाइएको छ। आजै नुवाकोटको विद्युत नगरपालिकाका विभिन्न स्थानमा सरकारी जग्गा कब्जा गरी निर्माण गरिएका एक दर्जन सरकारी तथा 86 निजी संरचना गल्छी र सुवागढी सडक आयोजनाको कार्यालयले हटाएको छ। यस्तै नारायणी सिँचाइ तथा व्यवस्थापन कार्यालयले आज पर्साको गण्डक नहरको डिलमा अतिक्रमण गरेर निर्माण गरिएका घर टहरा लगायत संरचना हटाएको छ। काठमाडौँ उपत्यकाका विभिन्न नदी आसपास बनेका अव्यवस्थित संरचनामा शनिबार बिहानैदेखि डोजर चलिरहेको छ। विशेष गरी सुकुम्बासीहरूको बस्ती रहेको ती क्षेत्रका संरचना भत्काएसँगै उनीहरू धमाधम सरकारको सम्पर्कमा पुगेका छन्। पछिल्लो सरकारी तथ्याङ्क अनुसार 200 भन्दा बढी परिवार घरबार विहीन भएको भन्दै नाम लेखाउन पुगेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा होल्डिङ सेन्टर बनाएर सरकारले सुकुम्बासीको स्क्रिनिङ गरिरहेको हो, जसमा स्वास्थ्य समस्या भएकाहरूलाई छुट्टै हेल्प डेस्क बनाएर स्वास्थ्य सेवा पनि दिने काम भइरहेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरिरहेको हेल्थ डेस्कमा बसेर स्वास्थ्य जाँच गरिरहेकी इन्दिरा पोखरेलका अनुसार धेरैजसो स्वास्थ्य जाँच गरेकाहरूमा कमजोरी हुने, रक्तचाप अर्थात् प्रेसर कम हुने लगायतका समस्या देखिएको छ। केही भने दीर्घकालीन रोग भएका बिरामी पनि सम्पर्कमा पुगेका छन्। काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सुकुम्बासीलाई अस्थायी बसोबास गराउन तयार पारिएको नागार्जुन नगरपालिका 1 स्थित सरकारी अपार्टमेन्ट अवलोकन गरेकी छिन्। थापाथली, सिनामङ्गल र मनोहरा क्षेत्रको सुकुम्बासी बस्ती भत्काइरहँदा त्यहाँबाट विस्थापितहरूलाई यही सरकारी भवनमा लगेर राख्ने तयारी छ। हाल यहाँ भवनको सरसफाई, मर्मत सम्भारको काम भइरहेको छ। यो अपार्टमेन्ट 12 करोड खर्च गरेर तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा बनाइएको हो। नागार्जुन नगरपालिकाको दुई स्थानमा निर्माण गरिएका यी भवनमध्ये एउटामा 100 र अर्कोमा 124 फ्ल्याट छन्। सुकुम्बासी पहिचान गरी यी भवनमा स्थानान्तरण गर्ने बताइए पनि अहिलेसम्म पहिचान कार्य अघि बढिरहेको छ। जीर्ण बन्दै गरेको यो भवनमा अहिले नागार्जुन नगरपालिका वडा नम्बर 1 को कार्यालय र अस्थायी पोस्टसँगै खानेपानी उपभोक्ता समिति कार्यालय र एक ब्लकमा मानव सेवा आश्रमले प्रयोग गर्दै आएको छ। सहकारी पीडित बचतकर्ताको रकम फिर्ता गर्न स्थापना भएको सक्रिय कोषमा 25 करोड रुपियाँ मात्रै सरकारले राख्ने भएको छ। सरकारले सक्रिय कोष कार्यविधि स्वीकृत गर्दै चालु आर्थिक वर्षको बजेटमा व्यवस्था गरे अनुसारको 25 करोड रुपियाँ मात्रै दिने भएको हो। चालु आर्थिक वर्ष 2082-83 को बजेटमा सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम बिक्री गरी प्राप्त हुने रकम बचतकर्तालाई फिर्ता गर्न सक्रिय कोष स्थापनाका लागि बिउ पुँजीको व्यवस्था गरिएको थियो। सो अनुसार अर्थ मन्त्रालयले 25 करोड रुपियाँ विनियोजन गरेको बुझिएको छ। जबकि देशभर कार्यक्षेत्र भएका 23 सहकारी संस्था समस्याग्रस्त घोषणा भएका छन्। ती संस्थाका करिब 63,000 बचतकर्ताले 39 अर्ब 93 करोड रुपियाँ बचत फिर्ता मागेका छन्। सरकारले सो सक्रिय कोषमा सुरुमा 5 अर्ब रुपियाँ राख्ने गरी कार्यविधिको तयारी भए पनि 25 करोड रुपियाँ मात्रै राखेको हो। बीबी राजमार्ग अवरुद्ध हुँदा अल्पत्र परेर रोकिएका 627 जना यात्रुलाई काभ्रे प्रहरीले काठमाडौँ पठाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार मंगलटारमा रोकिएका यात्रुलाई बकुण्डे बेसीबाट गाडीहरू पठाएर ल्याइएको हो। रोसी खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि हिजो दिउँसोदेखि बीबी राजमार्गका 8वटा ठाउँमा सडक अवरुद्ध भएको छ। बाढीले चौकीनाडा, घुमाउने, 400 बेसी, गिम्दी बेसी, नार्के, चिउरीबास, बोक्सीकुना, कालाढुङ्गा, डालाबेसी, ठुलोढुङ्गा, माम्ती, नेपालथोक र सिन्धुलीतर्फ आमखारी क्षेत्रमा बनाइएका डाइभर्सन बगाउँदा राजमार्ग पूर्ण रूपमा बन्द भएको हो। सडक बन्द हुँदा काभ्रेको मंगलटार, भकुण्डे, काभ्रे भन्ज्याङ र धुलीखेल तथा सिन्धुलीको नेपालथोक र खुरकोटमा गाडीहरू रोकिएका छन्। गाडीहरूलाई सुरक्षित ठाउँतर्फ सारिएको छ भने बीचबाटमा अल्पत्र परेका यात्रुलाई पैदल हिँडाएरै तेमालको कालधार, नारायणस्थान, भकुण्डे हुँदै धुलीखेलतर्फ पठाइएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। ठेक्का प्रणाली ह्याक प्रकरणमा थप 2 अभियुक्त पक्राउ परेका छन्। सार्वजनिक खरिद सम्बन्धी इजिपी प्रणालीमा अनधिकृत पहुँच पुर्याई ठेक्का विवरण हेरफेर गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जानकारी दिएको छ। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा सिराहाको लाहान नगरपालिका 9 स्थायी ठेगाना भई हाल भक्तपुरको सूर्यविनायक नगरपालिका 3 बसोबास गर्दै आएका 30 वर्षीय स्वदेश पोखरेल र नुवाकोटको ककनी गाउँपालिका 3 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 16 बालाजु बस्ने 45 वर्षीय प्रकाश ढुङ्गानालाई पक्राउ गरिएको प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक शिवकुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार पोखरेललाई काठमाडौँ महानगरपालिका 32 पेप्सीकोला क्षेत्रबाट र ढुङ्गानालाई बालाजुबाट पक्राउ गरिएको हो। प्रहरीका अनुसार सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO को EGP प्रणालीमा प्रवेश गरी विभिन्न ठेक्काका विवरण परिवर्तन गर्ने, आर्थिक प्रस्ताव खोलिनु अघि नै सम्बन्धित कागजातमा हस्तक्षेप गर्ने जस्ता गतिविधि भएको उजुरीका आधारमा अनुसन्धान गरिएको थियो।
नेकपा एमाले चुनावमा असहयोग गर्ने नेतामाथि कारबाही प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। पार्टी प्रदेश कमिटिका अध्यक्षहरू सम्मिलित समन्वय परामर्श कमिटिको वैशाख 10 गते बसेको बैठकले त्यसबारे निर्णय गरेको हो। अनुशासनको आधारमा मातहत कमिटिबाट कारबाहीमा परेका र निर्वाचनमा घोषित रूपमा अर्को पार्टीलाई सघाएका सदस्यहरूको बारेमा आवश्यक निर्णय लिने भन्दै महासचिव शङ्कर पोखरेलले हस्ताक्षर गरेर तल्लो तहमा पठाएको 8 बुँदे निर्देशनमा भनिएको छ। यस्तै बैठकले मृत्यु भएका, पार्टी छाडेका घोषणा गरेका र दोहोरो पार्टीमा सदस्यता रेकर्ड भएकाहरूको नाम अद्यावधि गरी नेकपा एमालेको सदस्यताको रेकर्डबाट नाम हटाउने निर्णय गरेको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
बालेनले मुलुकको कमान्ड सम्हालेको एक महिना पुरा, देखिए कैयौं सुधारका संकेत। नेपाली राजनीतिमा दशकौंदेखि एउटै रङको बादल मडारिरहेको थियो, स्वार्थ, भ्रष्टाचार, नातावाद र कुशासनको बादल। तर 2080 को दशकको यो सुरुवाती समयले एउटा यस्तो राजनैतिक सुनामी ल्याइदियो जसले स्थापित भनिएका सिन्डिकेटधारी दलहरूको जग मात्रै हल्लिएन, वर्षौंदेखि थन्किएको आशारूपी मूलको पनि नयाँ सुरुवात भयो। आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बालेन शाहको नेतृत्वमा सरकार बनेको एक महिना पुरा भएको छ। यो एक महिना केवल 30 दिनको क्यालेन्डर मात्रै होइन, यो त नेपाली राजनीतिमा परिवर्तन सम्भव छ भन्ने एउटा जीवित दस्तावेज हो। यहाँ यो सरकारको एक महिनाको समीक्षा गर्दा केही यस्ता तथ्यहरू छन् जसले परम्परागत राजनीतिको सातो उडाइदिएको छ। यो पटकको चुनावको परिणाम र त्यसपछिको सत्ता समीकरणलाई गहिरिएर हेर्ने हो भने एउटा कुरा स्पष्ट हुन्छ। यदि यो लहरमा बालेन शाहको त्यो क्रेज र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अभियानको राप हुँदैन थियो भने रासोपाले आजको यो सफलता प्राप्त गर्न कठिन हुने थियो। ठिक त्यसै गरी यदि रवि लामिछानेको सङ्गठनात्मक साहस र रासोपा जस्तो वैकल्पिक शक्तिको उदय नभएको भए बालेन शाहले सिंहदरबारको बागडोर सम्हाल्ने अवसर पाउने थिएनन्। बालेन आज सरकारको प्रमुखका रूपमा चर्चाको केन्द्रमा छन्, तर यो मञ्च तयार पार्ने काममा रवि लामिछानेको भूमिका इन्जिनको जस्तै छ। रवि नभएको भए यो राजनीतिक संरचना नै खडा हुने थिएन र बालेनका योजनाहरू केवल काठमाडौँका गल्लीहरूमा सीमित हुन सक्थे। यी दुई शक्तिको मिलनले संसारकै राजनीतिमा विरलै देखिने असाधारण परिणाम ल्याइदिएको छ। यो केवल चुनाव जित्नु मात्रै होइन, यो त नेपाली राजनीतिमा उमेरगत र वैचारिक पुस्तान्तरणको शङ्खघोष हो। अब यो लहरलाई पुरानो पुस्ताले सजिलै उल्टाउन सक्ने अवस्था छैन।
काठमाडौँ अधिकार मागेला नै जा, घुमेला जा पशुपति।
नेपालको प्रशासनिक संयन्त्रलाई दशकौंदेखि कर्मचारी युनियन, शिक्षक संगठन र प्राध्यापक संगठनका नाममा दलीय मान्छेहरूले खोक्रो बनाएका थिए। सरकारी ढुकुटीबाट तलब खाने तर पार्टीको झन्डा बोकेर हिँड्ने यी वेतनधारी भातृ संगठनहरू सुशासनका बाधक मात्रै होइनन्, ती त प्रजातन्त्रका धमिरा हुन्। यो सरकारले आफ्नो कार्यकालको पहिलो महिनामै यस्ता दलीय संगठनहरूलाई कानुनी रूपमै खारेज गर्ने प्रक्रिया सुरु गरेर एउटा साहसिक कदम चालेको छ। जबसम्म विद्यालयमा शिक्षकले विद्यार्थीलाई भन्दा बढी आफ्नो पार्टीको नेतालाई समय दिन्छन् तबसम्म देश बन्दैन भन्ने कुरा यो सरकारले राम्रोसँग बुझेको छ। यी धमिराहरू सफा नभएसम्म सुशासनको कल्पना गर्नु आकाशको फल जस्तै हो। यो कदमले सिंहदरबारदेखि गाउँसम्म एउटा कडा सन्देश दिएको छ, अब काम नगर्नेले ओत पाउने छैनन्। दशकौंसम्म नेपालका राजनीतिक दलहरूले सुकुम्बासीलाई केवल भोट बैंकका रूपमा प्रयोग गरे। चुनाव आउँदा लाल पूर्जा बाँड्ने आश्वासन दिने र चुनाव सकिएपछि उनीहरूलाई त्यत्तिकै छोडिदिने कुरूप राजनीति अब अन्त्यको दिशामा छ। दशकौंदेखि समाधान नभएको सुकुम्बासी समस्यालाई यो सरकारले जुन रूपमा सम्बोधन गर्न खोजेको छ त्यो ऐतिहासिक छ। वास्तविक सुकुम्बासीको पहिचान गर्ने र हुकुमबासीको साम्राज्य भत्काउने काम सुरु हुनु भनेको भुइँ मान्छेको न्यायका लागि चालिएको कदम हो।
सिंहदरबार र बालुवाटार पहिला कसका लागि खुला थिए? सर्वसाधारणका लागि होइन, बिचौलिया र ठेकदारहरूका लागि। नीतिगत भ्रष्टाचारको योजना बनाउनेहरूका लागि बालुवाटार एउटा अखडा जस्तै थियो। तर यो एक महिना सिंहदरबार र बालुवाटारका ढोकाहरू बिचौलियाका लागि बन्द भएका छन्। सेटिङमा हुने सरुवा बढुवा र ठेक्कापट्टाको संस्कृतिमाथि यसले ठूलो प्रहार गरेको छ। जब सत्ताको केन्द्रमा बिचौलियाको प्रवेश रोकिन्छ तब मात्र जनताको फाइल अगाडि बढ्छ। आज मन्त्रालयहरूमा बिचौलियाहरू होइन, विज्ञको पदचाप सुनिने वातावरण बन्दैछ। नेपाली जनताले वर्षौंदेखि देख्दै आएको दृश्य के थियो? मन्त्रीहरूको घाँटीमा किलोका किलो माला, खादा र अबिर। मन्त्रीहरू दिनभर रिबन काट्न, उद्घाटन गर्न र आफ्ना कार्यकर्ताका अनावश्यक भेटघाटमा व्यस्त हुन्थे। तर यो सरकारका मन्त्रीहरूको घाँटीमा न भारी माला देखिन्छ, न त उनीहरू अनावश्यक सार्वजनिक कार्यक्रममा समय बर्बाद गरिरहेका छन्। सबै मन्त्रीहरू आफ्नो मन्त्रालयमा पुराना फाइलहरू पल्टाउँछन्, समस्याको चुरो पत्ता लगाउँछन् र कार्ययोजना बनाउन व्यस्त छन्। मन्त्री हुनु भनेको राजा हुनु होइन, सेवक हुनु हो भन्ने कुराको प्रत्यक्ष अनुभूति जनताले गरिरहेका छन्। उद्घाटनका लागि समय दिने मन्त्रीहरूले अहिले म काममा छु, मन्त्रालयमा आउनुहोस् भन्न थालेका छन्। यो कार्यशैलीको परिवर्तन नै नयाँ नेपालको आधारशिला हो। काठमाडौँका सडकमा साइरन बजाउँदै हिँड्ने भिआइपी सवारीले जनतालाई जहिल्यै पनि शासित भएको महसुस गराउँथ्यो। एउटा मन्त्री वा प्रधानमन्त्री हिँड्दा घन्टौँसम्म बाटो रोकिने र बिरामी बोकेका एम्बुलेन्सहरू जाममा फस्ने दृश्यले गणतन्त्रलाई गिज्याइरहेको हुन्थ्यो। तर यो एक महिनामा एउटा सुखद परिवर्तन देखिएको छ। मन्त्री र प्रधानमन्त्री हिँड्दा बाटो अवरुद्ध हुँदैन। उनीहरू पनि सामान्य नागरिक सरह ट्राफिक नियमको पालना गर्दै हिँड्न थालेका छन्। सडकमा देखिएको यो समानताले जनताको मन जितेको छ। यसले शासक र शासित बीचको दूरी घटाएको छ। दशकौंको फोहोरी राजनीतिपछि बल्ल नेपाली जनताले स्वच्छ र नयाँ राजनीतिको आभास गर्न पाएका छन्। हो, यो सरकारमा केही कमी कमजोरीहरू होलान्, केही अनुभवको कमी देखिएन सक्ला, तर नियतमा खोट देखिएको छैन। एक महिनाको यो छोटो अवधिमा जुन किसिमको जग बसाल्ने काम भएको छ त्यसले एउटा कुरा प्रश्न पार्छ, यदि नेतृत्वमा इच्छा शक्ति छ भने परिवर्तनका लागि दशकौं पर्खिनु पर्दैन। बालेन र रासोपाको यो मिलन एउटा राजनीतिक समीकरण मात्रै होइन, यो त नेपाली जनताको सपना र आक्रोशको प्रतिनिधित्व हो। पुराना शक्तिहरू अझै पनि यो व्यवस्थालाई असफल बनाउन लागि परेका हुन सक्छन्, तर जनताको यो जागरण अब कुनै पनि षड्यन्त्रले रोकिनेवाला छैन। यो एक महिनाले के सिकाएको छ भने राजनीति अब सेवा हो, धन्दा होइन। मन्त्री अब सहजकर्ता हो, शासक होइन। र देश अब बन्छ, मात्र हामीले सही मान्छेलाई सही ठाउँमा पुर्याउनु पर्छ। एक महिनाको यो राप र तापले आगामी दिनहरूमा अझै कडा र जनपक्षीय निर्णयको अपेक्षा जगाएको छ। यो त सुरुवात मात्र हो, असली परीक्षा अझै बाँकी छ, तर सङ्केतहरू शुभ छन्। सिंहदरबार अब साँच्चै जनताको भएको छ।
गृहमन्त्रीबाट राजीनामा दिएका सुधन गुरुङमाथि कसरी हुन्छ अनुसन्धान? के हो गृह मन्त्रालयमा कमब्याकको चर्चाको वास्तविकता? देशमा शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने र सुशासनको प्रत्याभूति दिलाउने सबैभन्दा शक्तिशाली मन्त्रालय अर्थात् गृह मन्त्रालय अहिले नेतृत्वविहीन अवस्थामा छ। वैशाख 9 गते बुधबार गृहमन्त्री सुधन गुरुङले अचानक पदबाट राजीनामा दिएपछि राजनीतिक वृत्तदेखि चोक चिया पसलसम्म एउटै प्रश्न गुन्जिरहेको छ, के सुधन गुरुङले साँच्चै सम्पत्ति लुकाएकै हुन् त? 4 करोड भन्दा बढीको सेयर लगानीको स्रोत के होला? विवादको केन्द्रमा एउटा नाम जोडिएको छ, दीपक भट्टको। ती व्यक्ति जो हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको नियन्त्रणमा छन्। कालो धनलाई सेतो बनाएको आरोप लागेका व्यक्तिसँग देशको गृहमन्त्रीको व्यावसायिक साझेदारी र आर्थिक कारोबार देखिएपछि सुधन गुरुङले दबाब थेग्न सकेनन् र राजीनामा दिए। उनले फेसबुकमा लेखेका थिए, स्वार्थको द्वन्द्व नहोस् र निष्पक्ष छानबिन होस् भनेर राजीनामा दिएको छु। तर दर्शकवृन्द, राजीनामा नै सबै कुराको अन्त्य हो त? पक्कै होइन, यो त केवल सुरुवात हो। आजको यस भिडियोमा हामी तथ्यपरक रूपमा विश्लेषण गर्नेछौँ कि सुधन गुरुङमाथि उठेका प्रश्नहरू के के हुन्, 4 करोडको हिसाब किताब कसरी बाहिर आयो र अब उनीमाथि अनुसन्धान कसरी अघि बढ्छ। कुरा सुरु हुन्छ चैत 29 गतेबाट। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्यो। जनताले पारदर्शिताको आश गरेका थिए। सुधन गुरुङको सम्पत्ति विवरणमा एउटा यस्तो अङ्क देखियो जसले सबैको आँखा तान्यो। उनले धितोपत्र बजारमा कारोबार हुने कम्पनीहरूमा 2,74,56,200 रुपैयाँ बराबरको सेयर लगानी देखाएका थिए। तर यहाँनिर एउटा ठूलो क्यास थियो, त्यो सेयर कुन कुन कम्पनीको हो भनेर खुलाइएको थिएन। जब खोज तलास बढ्दै गयो तब रहस्यका पत्रहरू खुल्न थाले। खोज्दै जाँदा थाहा भयो सुधनको लगानी तिनै दीपक भट्ट र शङ्कर समूहको लगानी रहेको दुईवटा लघु बीमा कम्पनीमा रहेछ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो इन्सुरेन्समा सुधनको 25-25 लाख गरी जम्मा 50 लाख रुपैयाँको सेयर रहेको खुल्यो। यति मात्र होइन दर्शकवृन्द, स्टक एक्सचेन्जमा सूचीकृत नभएका अन्य कम्पनीहरूमा पनि सुधनको भारी लगानी देखियो। होप होल्डिङ्स प्रालीमा 30 लाख रुपैयाँ 30,000 कित्ता सेयर, लगुम प्रिमियर अपार्टमेन्ट्समा 57 लाख रुपैयाँ 57,000 कित्ता सेयर, एडभेन्चर भेल्ला प्रालीमा 70 लाख रुपैयाँ 70,000 कित्ता सेयर, यी सबै जोड्दा 4 करोड भन्दा बढी हुन आउँछ। प्रश्न उठ्यो, राजनीति र समाजसेवामा सक्रिय सुधन गुरुङसँग यति धेरै लगानी गर्ने स्रोत कहाँबाट आयो? विवाद चुलिँदै गएपछि सुधन आफैले मिडियामा आएर स्पष्टीकरण दिए। उनले भने, मैले ऋण लिएर सेयर किनेको हुँ। उनले तिनै दुई बीमा कम्पनीको नाम लिए जुन पहिले नै मिडियामा आइसकेका थिए। तर ऋण कसले दियो, कुन ब्याङ्कबाट लिइयो, त्यसको धितो के थियो? यी प्रश्नहरूको सन्तोषजनक जवाफ नआएपछि अन्ततः सुधनले पदबाटै हात धुनु पर्यो। यहाँनिर एउटा रोचक राजनीतिक परिदृश्य देखिएको छ। सुधनको राजीनामापछि प्रधानमन्त्री बालेन शाहले अहिलेसम्म कसैलाई पनि नयाँ गृहमन्त्री नियुक्त गरेका छैनन्। गृह मन्त्रालयको चाबी प्रधानमन्त्री बालेन आफैले राखेका छन्। राजनीतिक विश्लेषकहरू यसलाई दुई तरिकाले हेरिरहेका छन्। पहिलो, प्रधानमन्त्रीले यो विषयलाई गम्भीर रूपमा लिएका छन् र हतारमा निर्णय गर्न चाहँदैनन्। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण, यदि छानबिनबाट सुधन गुरुङले क्लिन चिट पाए भने उनलाई नै फेरि गृहमन्त्रीमा फर्काउने बाटो खुला राखिएको छ। तर के क्लिन चिट पाउन त्यति सजिलो छ त? सुधन विरुद्ध अहिलेसम्म कुनै औपचारिक उजुरी त परेको छैन, तर राज्यका निकायहरूले आफै अग्रसरता लिएर छानबिन गर्न सक्छन्। अब कुरा गरौँ सुधन गुरुङमाथि छानबिन हुन सक्ने चारवटा सम्भावित बाटोहरूको बारेमा। नम्बर 1, सम्पत्ति शुद्धिकरण विभाग। नम्बर 2, संसदीय छानबिन समिति। नम्बर 3, रासोपा अनुशासन आयोग र नम्बर 4, सम्पत्ति जाँचबुझ आयोग। पहिलो बाटो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग। यो सुधन गुरुङका लागि सबैभन्दा खतरनाक बाटो हुन सक्छ, किनकि यसको तार सिधै दीपक भट्टसँग जोडिन्छ। सुधन गुरुङ हामी नेपाल नामक संस्थाका संस्थापक हुन्। यो संस्थामा दीपक भट्ट इन्फिनिटी होल्डिङ्सका अध्यक्ष, सुलभ अग्रवाल शङ्कर ग्रुपका उपाध्यक्ष र साहिल अग्रवाल शङ्कर ग्रुपका प्रबन्ध निर्देशक लगायतले मोटो रकम चन्दा दिएको आरोप लाग्दै आएको छ। सुधन आफैले पनि भट्टले चन्दा दिएको स्वीकार गरेका छन्। कानुनको नजरमा हेर्ने हो भने सम्पत्ति शुद्धिकरण भनेकै कुनै पनि आपराधिक वा अवैध क्रियाकलापबाट कमाएको कालो धनलाई विभिन्न बहानामा वैध सेतो बनाउने प्रक्रिया हो। यदि अनुसन्धानको क्रममा दीपक भट्टले आफ्नो कालो धनलाई हामी नेपाल जस्ता गैर सरकारी संस्थाहरूमा चन्दाको रूपमा दिएर शुद्धिकरण गरेको पुष्टि भयो भने के हुन्छ? त्यस्तो अवस्थामा हामी नेपाल संस्था मात्र होइन, त्यसका संस्थापक सुधन गुरुङ सिधै तानिन्छन्। दीपक भट्टमाथि अहिले विभागले अनुसन्धान गरिरहेकै छ। त्यही अनुसन्धानको हाँगो तन्किँदै गएर सुधन गुरुङको व्यक्तिगत आर्थिक कारोबार र ब्याङ्क खातासम्म पुग्न सक्ने प्रबल सम्भावना छ। दोस्रो बाटो संसदीय छानबिन समिति। हाम्रो संसदीय इतिहासमा विवादमा परेका मन्त्रीहरूको छानबिन गर्न समिति बन्ने गरेको लामो अभ्यास छ। तपाईहरूलाई याद होला, 2079 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा विवादमा तानिएका थिए। बजेट निर्माणको क्रममा मध्यरातमा अनधिकृत व्यक्ति अर्थात् बिचौलियालाई मन्त्रालयमा छिराएर करका दर हेरफेर गरेको गम्भीर आरोप शर्मामाथि लागेको थियो। चौतर्फी दबावपछि असार 22 गते शर्माले राजीनामा दिए। त्यसपछि संसदले एउटा छानबिन समिति बनायो, तर नतिजा के आयो? समितिले अनधिकृत व्यक्ति बिचौलिया प्रवेश गरेको प्रमाण नभेटिएको भन्दै शर्मालाई क्लिन चिट दियो र अचम्मको कुरा, राजीनामा दिएको केही समयमै शर्मा फेरि अर्थमन्त्रीको कुर्सीमा फर्किए। के सुधन गुरुङको हकमा पनि त्यस्तै हुन सक्छ त? यो नजिरलाई टेक्ने हो भने संसदले छानबिन समिति बनाउन सक्छ, तर यहाँ एउटा ठूलो राजनीतिक ट्विस्ट छ। अहिले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै बहुमत वा बलियो उपस्थिति छ। के रासोपाले आफ्नै पार्टीका प्रभावशाली नेता विरुद्ध निष्पक्ष छानबिन समिति बनाउन देला त? वा प्रतिपक्षी दलहरूले यसलाई कत्तिको कडा मुद्दा बनाउलान्? यो कुराले संसदीय छानबिनको बाटो तय गर्नेछ। तेस्रो बाटो, रासोपाको आफ्नै अनुशासन आयोग। सुशासन र पारदर्शिताको नारा लिएर उदाएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। यो पार्टीले आफ्ना नेताहरूले गल्ती गर्दा कारवाही गरेको इतिहास पनि छ। सम्झिनुहोस् त तत्कालीन श्रम मन्त्री दीपक कुमार शाहको प्रकरण। शाहले स्वास्थ्य बीमा बोर्डको सदस्यमा आफ्नै श्रीमतीलाई नियुक्ति दिलाएपछि ठूलो विवाद भएको थियो। प्रश्न उठ्ने बित्तिकै रासोपाको अनुशासन आयोगले एक्सन लियो, छानबिन गर्यो र बर्खास्त गर्न सिफारिस गर्यो। त्यही सिफारिसको आधारमा प्रधानमन्त्री बालेन शाहले शाहलाई पदबाटै बर्खास्त गरिदिए। रासोपाको अनुशासन आयोग सुधन गुरुङको 4 करोडको काण्डमा अहिलेसम्म मौन छ। पार्टीले आधिकारिक रूपमा कुनै छानबिन सुरु गरेको जानकारी छैन। यद्यपि कानुनी रूपमा यो छानबिन बाध्यकारी भने हुँदैन, तर नैतिक रूपमा यसको ठूलो अर्थ रहन्छ। चौथो र अन्तिम बाटो, उच्चस्तरीय सम्पत्ति जाँचबुझ आयोग। यो एउटा नयाँ तर निकै शक्तिशाली विकल्प हो। सरकारले भर्खरै मात्र सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा एउटा शक्तिशाली सम्पत्ति जाँचबुझ आयोग गठन गरेको छ। यो आयोगले बुधबारदेखि आफ्नो कार्यादेश पाएर काम पनि सुरु गरिसकेको छ। यो आयोगको मुख्य काम नै 2062-63 को जनआन्दोलनदेखि अहिलेसम्म 2082-83 सम्म राज्यका विशिष्ट पदमा पुगेका मन्त्री, सांसद तथा उच्च अधिकारीहरूको सम्पत्तिको छानबिन गर्नु हो। एक वर्षभित्र अनुसन्धान सक्ने समयसीमा पाएको यो आयोगका लागि सुधन गुरुङको प्रकरण एउटा टेस्ट केस बन्न सक्छ। जानकारहरूका अनुसार यो आयोगले चाहेमा सुधन गुरुङको मात्र होइन, उनीसँग जोडिएका सबै कम्पनी र व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सक्छ। तर यहाँ एउटा कानुनी अडचन छ। आयोगको क्षेत्राधिकारमा अहिलेसम्म बहालवाला वा भर्खरै राजीनामा दिएको मन्त्री परिषद पर्छ कि पर्दैन भन्ने कुरा कानुनमा पूर्ण रूपले प्रष्ट भइसकेको छैन। यदि क्षेत्राधिकारभित्र पर्यो भने सुधन गुरुङलाई यो आयोगको छानबिनबाट उम्कन निकै गाह्रो पर्नेछ। दर्शकवृन्द, यी चारवटा सम्भावित बाटोहरूले के देखाउँछन् भने सुधन गुरुङले राजीनामा दिएर मात्र सुख पाउने छैनन्। राजनीतिमा स्वार्थको द्वन्द्व एउटा ठूलो नैतिक अपराध मानिन्छ। राजीनामा दिएर सुधनले अनुसन्धानका लागि बाटो त खुला गरेका छन्, जुन एउटा सकारात्मक कदम हो। तर नेपालको राजनीतिक इतिहासले के देखाउँछ भने यहाँ राजीनामा भनेको जनताको आक्रोश मत्थर पार्ने एउटा ट्याब्लेट मात्र हो। जब मिडिया र जनताले यो विषय बिर्सिन्छन् तब गुपचुप रूपमा क्लिन चिट दिएर नेताहरूलाई फेरि सत्तामा ल्याउने गरिन्छ। के प्रधानमन्त्री बालेन शाहले गृह मन्त्रालय आफैसँग राख्नुको पछाडि यही रणनीति त लुकेको छैन? यो समयले नै बताउनेछ। तपाईहरूलाई के लाग्छ? के सुधन गुरुङमाथि साँच्चीकै निष्पक्ष छानबिन होला कि जनार्दन शर्मा जस्तै केही महिनापछि फेरि फूलमाला लगाएर सुधन मन्त्रालयमा फर्किएलान्?
विद्युतीय ऊर्जामा बालेन सरकारको जोड, ग्यासमा रहनु पर्ने छैन भर, सरकार दिँदैछ चुलोमा भारी छुट। सुरु गरौं तथ्य सहितको सत्य विश्लेषण। नेपालको ऊर्जा क्षेत्रमा एउटा नयाँ र युगान्तकारी फड्को मार्ने तयारी सुरु भइसकेको छ। वर्षौंदेखि विदेशी ग्यासको भर पर्दै आएका नेपाली भान्साहरू अब स्वदेशी बिजुलीबाटै धानिने सुनिश्चितता हुन थालेको हो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले हालै सार्वजनिक गरेको ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीतिको मस्यौदाले नेपाली ऊर्जा क्षेत्रको भविष्य मात्र होइन, आम नागरिकको जीवनशैलीमै ठूलो परिवर्तन ल्याउने सङ्केत गरेको छ। 13 चैतको मन्त्री परिषद बैठकले शासकीय सुधारका 100 दिने कार्यसूचीमा राखेको ऊर्जा निर्यात रणनीति बनाउने निर्देशनलाई कार्यान्वयन गर्दै मन्त्रालयले यो ठोस कदम चालेको हो। सहसचिव सन्दीप कुमार देवको संयोजकत्वमा गठित उच्च स्तरीय अध्ययन समितिले तयार पारेको यो मस्यौदाले केवल व्यापारिक रणनीति मात्र नभई नेपाललाई ऊर्जामा पूर्ण आत्मनिर्भर बनाउँदै आर्थिक समृद्धिको नयाँ ढोका खोल्ने लक्ष्य लिएको छ। यस रणनीतिको सबैभन्दा आकर्षक र प्रभावकारी पक्ष भनेको घरायसी भान्सामा विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन गर्न दिन लागि भारी अनुदान हो। अहिलेसम्म हामीले एउटा विडम्बनापूर्ण अवस्था भोगिरहेका छौँ। नेपाल आयल निगमले विदेशबाट महँगोमा आयात गरिएको एलपी ग्यासमा प्रति सिलिन्डर 331 रुपियाँ घाटा खाएर उपभोक्तालाई बेचिरहेको छ। यो भनेको एक प्रकारको सरकारी अनुदान नै हो, तर यो अनुदान विदेशी इन्धनमा गइरहेको छ। अब सरकारले यो उल्टो बाटोलाई सच्याउने आँट गरेको छ। मस्यौदामा स्पष्ट भनिएको छ कि ग्यासमा दिइँदै आएको अनुदानलाई खारेज गरेर अब सोझै विद्युतीय चुलोमा अनुदान दिइनेछ। आर्थिक वर्ष 2092-93 सम्म विद्युतीय चुलोमा अनुदान दिने यो प्रस्तावले मध्यम र न्यून आय भएका नेपालीहरूलाई ग्यासको महँगीबाट मुक्ति दिलाउने र आफ्नै देशको बिजुली प्रयोगमा आकर्षित गर्ने विश्वास गरिएको छ। यो रणनीति केवल भान्सामा मात्र सीमित छैन। सरकारको लक्ष्य आगामी 10 वर्षभित्र प्रति व्यक्ति ऊर्जा खपतलाई 450 युनिटबाट बढाएर 1500 युनिट पुर्याउने लक्ष्य छ। यो लक्ष्य भेट्टाउनका लागि सरकारले घर घरको मिटर र ट्रान्सफर्मरको क्षमतामा व्यापक सुधार गर्ने योजना अघि सारेको छ। धेरै उपभोक्ताहरूले अहिले पनि भोल्टेजको समस्या वा ट्रान्सफर्मरको लोड धान्न नसक्ने डरले विद्युतीय उपकरण चलाउन हिचकिचाउने गरेका छन्। सरकारले अब यो प्राविधिक अवरोधलाई हटाउन रणनीतिक रूपमा काम गर्नेछ। यसले केवल बिजुली खपत मात्र बढाउने छैन, बरु वर्षेनी अर्बौं रुपियाँ बाहिरिने आयातित इन्धनको बोझबाट देशको अर्थतन्त्रलाई जोगाउनेछ। चालु आर्थिक वर्षको 9 महिनामा मात्रै 41 अर्ब 64 करोडभन्दा बढीको ग्यास आयात हुनु पनि हामी कुन हदसम्म परनिर्भर छौँ भन्ने छर्लङ्ग पारेको छ। अब यो अर्बौं रुपियाँ देशभित्र रहने र बिजुली बेचेर थप आम्दानी हुने बाटो खुल्नेछ। यातायातका क्षेत्रमा पनि यो रणनीतिले ठूलो क्रान्तिको परिकल्पना गरेको छ। सरकारले पेट्रोल पम्पहरूमा समेत अनिवार्य रूपमा विद्युतीय चार्जिङ स्टेसन बनाउने नीति ल्याएको छ। आगामी आर्थिक वर्ष 2085-86 सम्म देशभर चार्जिङ स्टेसनको सञ्जाल विस्तार गर्ने लक्ष्य लिइएको छ। प्रमुख सहरहरूमा विद्युतीय बस र ट्रली बस सञ्चालन गरी सार्वजनिक यातायातलाई पूर्ण रूपमा वातावरण मैत्री र किफायती बनाउने योजना मस्यौदामा समेटिएको छ। यसले सडकमा गुड्ने सवारी साधन मात्र बदल्ने छैन, बरु नेपालका सहरहरूको हावापानी र वातावरणमा समेत सुधार ल्याउने अपेक्षा छ। इन्धनबाट चल्ने पुराना सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्न चाहनेहरूका लागि कानुनी प्रबन्ध मिलाएर विशेष सहुलियत दिने कुराले सर्वसाधारण र व्यवसायी दुवैलाई उत्साहित बनाएको छ। मस्यौदाले औद्योगिक क्षेत्रलाई पनि बिर्सिएको छैन। नेपालका धेरै उद्योगहरू अहिले कोइला र डिजेलमा आधारित बोइलर र भट्टी चलाइरहेका छन्। सरकारले यस्ता कोइला बोइलरलाई विद्युतीय बोइलरको प्रतिस्थापन गर्ने गरी सहुलियतपूर्ण प्रस्ताव अघि सारेको छ। विशेष गरी रासायनिक मल कारखाना, डेटा सेन्टर र इट्टाभट्टा जस्ता ऊर्जा बढी खपत हुने उद्योगहरूका लागि विशेष महसुल दर निर्धारण गरिनेछ। यसले गर्दा उद्योगहरूको उत्पादन लागत घट्ने र नेपाली उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी हुने अपेक्षा गरिएको छ। कृषि क्षेत्रमा त झन सिँचाइका लागि प्रयोग हुने पम्पहरूलाई पूर्ण रूपमा विद्युतीय बनाउने र किसानलाई विशेष सहुलियत दिने नीतिले कृषि क्रान्तिको आधार तयार गर्नेछ। शीत भण्डार र कृषि उद्योगका लागि छुट्टै महसुल दरले किसानलाई आफ्नो उत्पादन भण्डारण र प्रशोधन गर्न ठूलो राहत मिल्नेछ। विद्युत व्यापारमा अहिले कायम रहेको नेपाल विद्युत प्राधिकरणको एकाधिकारलाई तोड्दै निजी क्षेत्रलाई पनि प्रवेश गराउने प्रस्ताव यस रणनीतिको अर्को साहसिक कदम हो। एक वर्षभित्रै निजी क्षेत्रलाई विद्युतीय व्यापारको अनुमति दिने कानुनी प्रबन्ध मिलाइने मस्यौदामा समेत उल्लेख छ। यसले बजारमा प्रतिस्पर्धा बढाउनेछ र विद्युत क्षेत्रमा निजी लगानीलाई थप प्रोत्साहन मिल्नेछ। जब निजी क्षेत्रले बिजुली व्यापारमा प्रतिस्पर्धा गर्नेछ, तब उपभोक्ताले थप गुणस्तरीय सेवा र प्रतिस्पर्धी मूल्य पाउने सम्भावना रहन्छ।
सरकारले आफूलाई नियामक र पूर्वाधार निर्माणमा केन्द्रित गर्दै व्यापारमा निजी क्षेत्रलाई पनि सँगै लैजाने नीति लिनुले आधुनिक अर्थतन्त्रको दिशा समातेको देखिएको छ। आन्तरिक खपत बढाउने प्राथमिकतापछि बाँकी रहेको बिजुली अन्तर्राष्ट्रिय बजारमा विशेष गरी भारत र बङ्गलादेशमा उच्च मूल्यमा बिक्री गर्ने रणनीति पनि मन्त्रालयले स्पष्ट पारेको छ। सरकारले अब PPA विद्युत खरिद सम्झौता गर्दा जलाशययुक्त र अर्धजलाशययुक्त आयोजनालाई प्राथमिकता दिनेछ। यस्ता आयोजनाहरूको बिजुली भारतीय बजारमा उच्च माग भएको र महँगो मूल्य पाइने समयमा पनि निर्यात गरिने बताइएको छ। यसका लागि भारतको डे अहेड र रियल टाइम मार्केटमा नेपालको पहुँचलाई थप प्रभावकारी बनाइनेछ। यसरी निर्यातबाट हुने आम्दानीले देशको वैदेशिक मुद्रा सञ्चितमा सहयोग पुग्नेछ र व्यापार घाटा कम गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो रणनीतिको अर्को महत्त्वपूर्ण पक्ष भनेको सरकारी निकायहरूबाटै सुधारको सुरुवात गर्नु हो। सबै सरकारी कार्यालय, सुरक्षा निकायका ब्यारेक र सार्वजनिक संस्थानहरूमा अब अनिवार्य रूपमा विद्युतीय चुलो प्रयोग गर्ने नीति ल्याइएको छ। सरकार आफैले नमुना बनेर देखाएपछि मात्रै आम जनतामा यसको सकारात्मक सन्देश जाने बुझाइ मन्त्रालयको छ। ऊर्जा किफायती उपकरणहरूको प्रयोगलाई अनिवार्य गर्दै स्वास्थ्य, शिक्षा र होटल क्षेत्रमा पनि यसलाई प्रोत्साहन गरिनेछ। राजमार्गहरूमा विद्युतीय सडक बत्ती जडान गर्ने र कृषि क्लस्टरहरूमा छुट्टै फिडर बनाउने योजनाले ग्रामीण क्षेत्रको आर्थिक गतिविधिमा समेत टेवा पुर्याउनेछ। ऊर्जा मन्त्रालयले सार्वजनिक गरेको यो मस्यौदा केवल एउटा कागजको खुस्टो मात्र नभई समृद्ध नेपालको मार्गचित्र हो। यसमा समेटिएका बुँदाहरू अक्षरशः कार्यान्वयन हुने हो भने 10 वर्षपछिको नेपाल आजको भन्दा निकै भिन्न र सम्पन्न हुनेछ। ग्यासको सिलिन्डर बोकेर लाइन बस्नुपर्ने बाध्यताको अन्त्य हुनेछ। स्वदेशी बिजुलीले भान्सा उज्यालो हुनेछ र देशको अर्बौं रुपियाँ विदेशीनबाट जोगिनेछ। मन्त्रालयले सरोकारवालाहरूसँगको 3 दिनभित्र सुझाव मागेर यसलाई अन्तिम रूप दिने तयारी गरेको छ। यो रणनीतिको सफल कार्यान्वयनका लागि ऊर्जा, अर्थ, उद्योग, भौतिक पूर्वाधार मन्त्रालय बीचको मजबुत समन्वय भयो भने अनिवार्य रूपमा यो सफल हुने देखिन्छ। यदि सबै संयन्त्रले इमान्दारीपूर्वक काम गर्ने हो भने नेपालले साँचो अर्थमा ऊर्जामा आत्मनिर्भर राष्ट्रको परिचय विश्व सामु पेश गर्नेछ। हवस् त, नमस्कार।
नेपाली क्रिकेटलाई ठुलो झड्का, किर्तिपुर मैदान खाली गर्न त्रिवीको 35 दिने म्याद। हाम्रो देशको क्रिकेटलाई विश्व सामु चिनाउने एउटा मात्र अन्तर्राष्ट्रिय स्तरको मैदान किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान। केही समय अगाडि सम्पन्न नेपाल प्रिमियर लिग एनपिएलले यो मैदानलाई दशौं हजार दर्शकको उपस्थितिमा एउटा ठूलो उत्सवको रूपमा चिनायो। मानिसहरू यो पटक कुर्सीमा बसेर फ्लड लाइटको उज्यालोमा क्रिकेटको मज्जा लिइरहेका थिए। सरकारले यही मैदानलाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन फ्लड लाइट र प्याराफिट निर्माणको एक चरणको काम पनि सकिसकेको छ। तर यतिबेला नेपाली क्रिकेट प्रेमीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी एउटा ठूलो खबर आएको छ। त्रिभुवन विश्वविद्यालयले आफ्नो हाताभित्र रहेको यो ऐतिहासिक क्रिकेट मैदान खाली गर्न नेपाल क्रिकेट सङ्घ क्यानलाई 35 दिने अल्टिमेटम दिएको छ। हो, तपाईँले ठिक सुन्नुभयो। त्रिवीले अतिक्रमित जग्गा फिर्ता ल्याउने अभियान अन्तर्गत क्यानलाई पनि मैदान खाली गर्न भन्दै पत्र काटेको छ। आखिर किन त्रिभुवन विश्वविद्यालय नेपाली क्रिकेटको मन्दिर मानिने यो मैदानलाई हटाउन चाहन्छ? के साँच्चै अब यहाँ क्रिकेट खेल हुँदैन त? अनि एनपिएलको बेला त्यहाँ यस्तो के घटना भयो जसले प्राध्यापक र त्रिवी प्रशासनलाई यति कठोर निर्णय लिन बाध्य बनायो? आजको यस विशेष भिडियोमा हामी क्रिकेट मैदान भर्सेस त्रिभुवन विश्वविद्यालयको यो गम्भीर विवादको सविस्तार चिरफार गर्नेछौँ। आउनुहोस्, सुरुबाट कुरा गरौँ। त्रिभुवन विश्वविद्यालयले आफ्नो जग्गा अतिक्रमण भएको भन्दै त्यसलाई फिर्ता ल्याउन गत वैशाख 4 गते 35 दिने सार्वजनिक सूचना निकालेको थियो। त्रिवी जग्गा खोजबिन समितिको प्रतिवेदन 2081 अनुसार किर्तिपुरमा मात्रै करिब 1000 रोपनी जग्गा अतिक्रमण भएको देखिएको छ। यही अतिक्रमण हटाउने अभियान अन्तर्गत त्रिवी प्रशासनले 18वटा विभिन्न सङ्घ संस्थालाई छुट्टा छुट्टै पत्र काटेर जग्गा खाली गर्न निर्देशन दिएको छ। सबैभन्दा आश्चर्यको कुरा त के छ भने यो सूचीमा नेपाल क्रिकेट सङ्घ क्यानले प्रयोग गरिरहेको अन्तर्राष्ट्रिय क्रिकेट मैदान पनि परेको छ। त्रिवी रजिस्ट्रार कार्यालयको सामान्य प्रशासन महाशाखाले क्यानलाई पत्र पठाउँदै मैदान खाली गर्न भनेको हो। त्रिवी र क्यान बीचको मैदान प्रयोग सम्बन्धी सम्झौता यही वैशाख मसान्तमा सकिँदैछ। त्रिवीका एक वरिष्ठ पदाधिकारीका अनुसार यसपटक त्रिवी क्यानसँग सम्झौता नवीकरण गर्ने पक्षमा पटक्कै छैन। ती पदाधिकारीका अनुसार ठूला ठूला खेल हुँदा महिनौसम्म विश्वविद्यालयको अध्ययन र अनुसन्धानको काम प्रभावित भएको छ। त्यसैले यसपटक सम्झौता गर्ने पक्षमा उनीहरू छैनन्।
नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले भने त्रिवीसँग सम्झौता नवीकरणका लागि राष्ट्रिय खेलकुद परिषद राखेपा मार्फत सरकारलाई अनुरोध गर्ने निर्णय गरिसकेको छ। एकातिर त्रिवी जसरी पनि मैदान खाली गराउने अडानमा छ भने अर्कोतिर क्यान यही मैदानमा सम्झौता लम्ब्याउन सरकारको मुख ताकेर बसेको छ। अब प्रश्न उठ्छ, आखिर त्रिवीलाई क्रिकेट मैदानसँग यति ठूलो आपत्ति किन पर्यो त? यसको मुख्य कारण बनेको छ केही समय अगाडि सम्पन्न नेपाल प्रिमियर लिग NPL र त्यसमा उक्लिएको दर्शकको सागर। NPL 22 दिनसम्म चल्यो, हजारौं खेलप्रेमीहरू मैदानमा पुगे। तर कार्यालय र पठनपाठनको समयमा त्रिवी मैदानमा उत्सव चलिरहँदा त्यसको प्रत्यक्ष र नराम्रो असर त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसका प्राध्यापक र विद्यार्थीलाई पर्यो। क्रिकेटका कारण कक्षामा विद्यार्थी आउनै छाडे। समस्या यतिमै सीमित भएन। खेल हेर्न पुगेका हजारौं दर्शक जोड जोडले कराउँदा र हुटिङ गर्दा निस्किएको चर्को ध्वनि कक्षा कोठासम्म पुग्यो। प्राध्यापकहरू भन्छन्, दर्शक कराएको आवाजले कक्षामा हाम्रो पढाएको आवाज नै हरायो। सबैभन्दा दयनीय अवस्था त सरसफाई र शौचालयको थियो। क्रिकेट मैदान नजिकै विद्यार्थीको छात्रावास र प्राध्यापकहरूको क्वार्टर छ, तर हजारौं दर्शकका लागि पर्याप्त शौचालय नहुँदा मानिसहरूले खुला ठाउँमै शौच गरे, जसका कारण पुरै छात्रावास र क्याम्पस परिसर दुर्गन्धित बन्यो। खेल सकिएपछि आयोजकहरू त हिँडे, तर क्याम्पस परिसरमा थुप्रिएको फोहोर भने प्रिन्सिपलको कार्यालयले उठाउनु पर्ने बाध्यता आइलाग्यो। यति मात्र होइन, गाडी र बाइक पार्किङ यति अव्यवस्थित बन्यो कि पार्किङकै विषयलाई लिएर विद्यार्थी सङ्गठनहरूले प्रिन्सिपलको कार्यालयमा ताला नै लगाए। प्राध्यापकहरूले गेटमा आफ्नो परिचय पत्र देखाउँदा समेत प्रहरीले भित्र छिर्न नदिएको र अनुसन्धानका कामहरू ठप्प भएको गम्भीर गुनासो गरेका छन्। यी सबै शास्तिहरू खेपेपछि अहिले केन्द्रीय क्याम्पसका प्राध्यापक र प्रिन्सिपल कार्यालय एउटै निष्कर्षमा पुगेका छन् कि त यहाँबाट क्रिकेट मैदान सार्नुपर्छ कि त विश्वविद्यालय। केन्द्रीय क्याम्पसका प्रिन्सिपल ध्यानेन्द्र राईले खेलको व्यवस्थापन गर्न नसकिने भन्दै क्यान र रजिस्ट्रार कार्यालयलाई लिखित पत्र नै पठाएका छन्। उनी भन्छन्, हामी क्रिकेट खेलको विरुद्धमा छैनौँ, तर विश्वविद्यालयभित्रै खेल हुँदा पठन पाठन ठप्प भयो। कि त विश्वविद्यालय यहाँबाट उठाएर मैदान मात्र बनाउनुपर्छ, नभए मैदान र विश्वविद्यालय एकै ठाउँमा धान्न सकिँदैन। NPL, विश्वकप छनौट लगायतका खेलहरू वर्षैभरि हुन्छ, हजारौँ दर्शक आउँछन्। यस्तो अवस्थामा विश्वविद्यालय कसरी चलाउने भन्ने प्रश्न त्रिवीको छ। यो विवाद अहिले त्रिवी सभा अर्थात् सिनेटसम्म पुग्यो। केही महिना अगाडि सिंहदरबारमा बसेको त्रिवी सभामा प्राध्यापक सङ्घले खेलका कारण पठन पाठन प्रभावित भएको विषय गम्भीर रूपमा उठाएको छ। अर्कोतर्फ ठ्याक्कै यही विवाद चलिरहेको बेला सहरी विकास मन्त्रालयले भने त्रिवी क्रिकेट मैदानमै अन्तर्राष्ट्रिय स्तरको प्यारापिट र फ्लडलाइट निर्माण गर्न झन्डै 10 अर्ब रुपियाँ बराबरको गुरु योजना स्वीकृत गरेर बोलपत्र निकालेको थियो। प्राध्यापकहरू बिना अध्ययन विश्वविद्यालयभित्र अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन नहुने भन्दै यसको कडा विरोध गरिरहेका छन्। दर्शकवृन्द, यो घटनाले नेपालको खेलकुद र शैक्षिक क्षेत्रबीच एउटा ठूलो द्वन्द्व सिर्जना गरिदिएको छ। पहिलो पाटो त्रिभुवन विश्वविद्यालयको चिन्ता। त्रिवी एउटा प्राज्ञिक स्थल हो जहाँ शान्त वातावरणमा अध्ययन र अनुसन्धान हुनुपर्छ। दशौं हजार दर्शकको होहल्ला, गाडीको हर्न, फोहोर र ट्राफिक जामले पक्कै पनि शैक्षिक वातावरण बिगार्छ। त्यसैले प्राध्यापकहरूको गुनासी पूर्ण रूपमा जायज छ। एउटा अन्तर्राष्ट्रिय रङ्गशालामा हुनुपर्ने शौचालय, पार्किङ र सुरक्षाको न्यूनतम पूर्वाधार समेत नबनाई त्रिवी मैदानलाई वर्षौंदेखि अस्थायी जुगाडको भरमा चलाइँदै आइएको छ। दोस्रो पाटो, नेपाली क्रिकेटको भविष्य। यदि त्रिवीले 35 दिनभित्र साँच्चै नै मैदान खाली गरायो भने नेपाली क्रिकेट कहाँ गएर खेल्छ? हामीसँग अर्को कुन अन्तर्राष्ट्रिय मैदान छ? मूलपानी मैदान अझ पूर्ण रूपमा तयार छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्न अझै वर्षौं लाग्नेछ। यस्तो अवस्थामा क्यानलाई मैदानबाट निकाल्नु भनेको नेपाली क्रिकेटलाई नै सडकमा ल्याउनु जस्तै हो। त्यसो भए समाधान के त? सरकार, क्यान र त्रिवी प्रशासनसँगै बसेर यसको दीर्घकालीन समाधान खोज्न जरुरी छ। तत्कालका लागि क्यानसँग सम्झौता नवीकरण गरेर त्रिवीको शैक्षिक वातावरण नबिग्रिने गरी खेल सञ्चालनको मोडालिटी बनाउन सकिन्छ। दर्शकको व्यवस्थापन, पार्किङ र सरसफाइको जिम्मा क्यानले पूर्ण रूपमा लिनुपर्छ र दीर्घकालीन रूपमा सरकारले मूलपानी वा अन्य कुनै स्थानमा छुट्टै अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको कामलाई युद्ध स्तरमा अघि बढाउनै पर्छ। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।